सब्स्क्राईब गर्नुहोस् हाम्रो धार्मिक वैज्ञानिक ज्ञान च्यानललाई। मन परेमा लाईक गर्नुहोला र सेयर पनि गरिदिनुहोला।
राधे राधे समस्त भक्तजनहरूमा म युवा पण्डित शम्भु लम्साल आज पनि हजुरहरू समक्ष ज्ञान गुणले भरिएका कुराहरू लिएर उपस्थित भइसकेको छु। अनि आजको सत्रमा मैले हजुरहरू समक्ष हामीले मान्ने धर्म संस्कृति परम्परामा कतिको वैज्ञानिकता छ भन्ने यस विषयमा चर्चा परिचर्चा गर्नको लागि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। How much scientific do we have in our religion, culture and tradition? यस विषयमा हामी चर्चा परिचर्चा गर्दैछौँ। हामीले हात जोडेर नमस्कार गर्छौँ, यो हाम्रो परम्पराभित्र पर्छ। यस विषयमा कतिको वैज्ञानिकता छ भन्ने कुरोहरू हजुरहरू समक्ष दर्शाउनको लागि उपस्थित भएको छु। अहिलेको समयमा भनेको धेरै विदेशीहरूले पनि हात जोडेर नमस्कार गर्न थालिसकेका छन्, तर यसमा वैज्ञानिकता कतिको छ भन्ने विषयमा पनि म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नको लागि उपस्थित भएको छु। भने हात जोडेर नमस्कार गर्दा हाम्रो औँलाको यो जुन माथिको भाग हुन्छ, टुप्पो हुन्छ, यो टुप्पो टुप्पो जोत्ने गर्छ। यो जब जोत्ने काम गर्छ नि, तब एक्युप्रेसर उत्पन्न हुन्छ। त्यो एक्युप्रेसरको कारणले गर्दा, त्यो दबावको कारणले गर्दा, एक्युप्रेसरको कारणले गर्दा हाम्रो दिमागलाई प्रभावकारी साबित गर्छ र हाम्रो आँखा, नाक र कान समेत तेज हुने गर्छ, दिमाग तेज हुने गर्छ भनेर विज्ञानले प्रमाणित गरेको छ। के भनेको छ भन्दा थ्योरी पनि एउटा लेखिएको छ यस विषयमा, तपाईहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। के भनेर गरेको छ त विज्ञानले भन्दा ह्यान्ड or greetings भनेर लेखिएको छ। Hands while meeting someone or greetings us. The scientific logic behind greeting hands is the when the tops of all fingers come in contact with each other, they are under pressure in this way. This pressure adds pressure. According to the acupressure method, this pressure is effective for eyes, ear and brain. By greeting in this way, we can remember the person for a long time भनेर यसरी विज्ञानले पनि प्रमाणित गरेको छ। विदेशीहरूले भन्ने गरेका छन् यी कुराहरू। जसले हात जोडेर नमस्कार गरेको छ त्यो व्यक्तिलाई चाहिँ लामो समयसम्म पनि याद राख्न सकिन्छ अरे। We can remember the person for a long time. जसले हात जोडेर नमस्कार गर्छ। हेर्नुहोस् त, हाम्रो संस्कृतिमा कति ठुलो वैज्ञानिकता लुकेको रहेछ, हामीलाई यो कुरो थाहै थिएन। अनि त्यसै गरी हामीले हात मिलाउनु भन्दा पनि हामीले दुई हात जोडेर नमस्कार गरियो भने कुनै पनि प्रकारको भाइरस सर्नबाट अलिकति जोगिने एउटा स्टेप पनि हो। हेर्नुहोस्, कोरोना भाइरसले अहिले कत्रो ठुलो आतङ्क मचाइरहेको छ। यदि हामीले हात जोडिएछ भने के हुन्छ? कोरोना भाइरस सर्न सक्छ हात मिलाइएछ भने। तर हात जोडेर गर्दाखेरि परैबाट भन्नुहोस् राधे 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 भनिएछ भने धर्म संस्कृति परम्पराको पनि जोगिने भयो, फेरि पुण्यको काम पनि त हुने भयो। राधे राधे भनेपछि कत्रो ठुलो पुण्य भयो त, हेर्नुहोस् त। त्यस कारणले हामीले हात मिलाउनु भन्दा हात जोड्नु उत्तम हो भनेर आज विदेशीहरूले पनि यो हात जोड्ने परम्परालाई, हाम्रो संस्कृतिलाई अँगाल्न सुरु गरिसकेका छन्। धेरै कुराहरू छन् हाम्रो वैज्ञानिकता छन् हामीले गर्ने हरेक कार्यमा। जस्तो कि हामी भुइँमा बसेर भोजन गर्छौँ। भुइँमा बसेर भोजन गर्नु पनि एउटा वैज्ञानिकता छ, यसभित्र पनि वैज्ञानिक तथ्य लुकेको छ। जब हामी पलेटी मारेर बस्छौँ, यो पलेटी बसेर बस्दाखेरि के हुन्छ? एउटा योग आसनमा बसिएको हुन्छ, जसले गर्दा भोजन पाचन प्रक्रिया सही रूपमा हुने गर्छ र मन र मस्तिष्कलाई पनि शान्त गराउने कार्य गर्छ। हेर्नुहोस् त, हाम्रो परम्पराभित्र कत्रो ठुलो वैज्ञानिकता लुकेको छ। अझै धेरै कुराहरू यस्ता लुकेका छन्, जस्तै हामी कान छेड्ने गरिन्छ। कान किन छेड्ने? यसमा चाहिँ के छ त वैज्ञानिकता? यसभित्र पनि के छ भन्नुहुन्छ भने जब हामीले कान छेड्छौँ नि, त्यो कान छेड्ने जुन ठाउँ हुन्छ, हामीले छेड्ने गर्छौँ। यो छेड्दाखेरि यहाँको नसा जुन हुन्छ, यो नसा चाहिँ हाम्रो दिमागसम्म पुगेको हुन्छ। हेर्नुहोस्, जब हामीले छेड्ने काम गर्छौँ तब त्यो नसा दबिने काम गर्छ र रक्त सञ्चार तीव्र गतिमा हुन्छ, जसको कारणले स्मरण शक्तिमा वृद्धि हुन्छ, सकारात्मक प्रभाव पर्छ। हेर्नुहोस् त, कान छेड्नुको महत्त्व पनि धेरै ठुलो छ। अनि त्यसै गरी हामीले, म सानो हुँदा साथीहरूले भन्ने गर्थे, यो टोपी किन पालेको भन्थे, हेर्नु जिस्काउने गर्थे। त्यति बेला मसँग साइन्टिफिक रिजनहरू कुनै पनि थिएन, वैज्ञानिक तथ्यहरू केही थिएन, मैले केही बोल्न सक्ने थिइनँ। तर यदि मैले यही कुरो त्यति बेला भनेको भए सारा केटाहरू फेसन बनाएर चाहिँ अहिले टुप्पी फाल्ने हुन्थ्यो होला। टुप्पी राख्ने जुन स्थान हुन्छ जहाँनिर हामीले टुप्पी राखिन्छ त्यो भागमा एक प्रकारको केन्द्रीय नसाहरू हुने गर्छन्, जुन केन्द्रीय नसाको कारणले गर्दा केन्द्र स्थानमा दबाब पर्ने गर्छ, टुप्पीको कारणले गर्दा दबाब पर्ने गर्छ, जसले चाहिँ रिसलाई कन्ट्रोल गर्न सकिन्छ, रिसमा संयम गर्ने क्षमता उत्पन्न हुन्छ अरे जसले टुप्पी पालेको छ। अनि त्यसै गरी हामी सूर्य नमस्कार गर्छौँ, यसमा पनि वैज्ञानिक कारण लुकेको छ। हेर्नुहोस्, वैज्ञानिक कारण के छ त भन्दा सूर्य नमस्कार जब गरिन्छ नि, त्यो गर्दाखेरि हामीले व्यायाम आदि इत्यादि गरिन्छ, कसरत गरिन्छ, एक्सर्साइज गरिन्छ, जुन एक्सर्साइजको कारणले गर्दा हाम्रो सारा अङ्गहरू स्वस्थ हुने गर्छन्। अनि अर्को कुरो, हामी सूर्यलाई जल दिन्छौँ नि, यसमा त झनै ठुलो वैज्ञानिकता लुकेको छ। के लुकेको छ त भन्नुहुन्छ भने हामीले जब माथिबाट सूर्यलाई जल दिन्छौँ, त्यो जल दिँदाखेरि त्यो सूर्यको किरण त्यो जलबाट छिरेर आउँछ, हाम्रो आँखालाई तेज गराउने काम गर्छ सज्जनवृन्द। त्यस कारणले सूर्यलाई जल दिनुमा पनि अत्यन्त ठुलो वैज्ञानिकता लुकेको छ। आदि इत्यादि कुराहरू हजुरहरू समक्ष भन्दै आज हजुरहरूबाट बिदा लिन चाहे। हजुरहरूलाई मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला र मेरो डेली मोसन च्यानलमा पनि हजुरहरूले फलो गरेर यस्तै यस्ता भिडियोहरू पनि हेर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहे।